दर्शक महानुभाव नमस्कार। तपाईहरू यति बेला नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबरसहित उपस्थित भएका छौं। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, प्रजातन्त्र दिवसको अवसरमा पोखराबाट अर्थपूर्ण भिडियो सन्देश जारी गरेर आइतबार काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूले जुलुससहित निर्मल निवास पुर्याएका छन्। पोखरा स्थित पुरानो विमानस्थलबाट समिट एयरको 18 सिटे चार्टर विमान मार्फत अपराह्न 4 बजे काठमाडौँ ओर्लिएका पूर्व राजा शाहलाई उनका समर्थकहरूले तामझामसहित स्वागत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूका अनुसार आइतबारको शक्ति प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाह मात्र नभई उनले 18 दिनअघि दिएको अभिव्यक्तिको भव्य स्वागत हो। शाहले फाल्गुन 7 मा 10 मिनट लामो भिडियो वक्तव्य जारी गर्दै देशको उन्नतिका लागि अब के के त्याग गर्नुपर्ने हो त्यसका लागि तयार रहेको बताएका थिए। अब समय आयो राष्ट्र जोगाउने हो, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका लागि हामीले साथ दिन देशवासीलाई आह्वान गर्दछौँ, उनले भनेका थिए। शाहको यो अभिव्यक्तिपछि राप्रपा, राप्रपा नेपाल सहित राजावादीहरू पुरै हौसिएका छन्। राजा ज्ञानेन्द्र शाहको फाल्गुन 7 को सन्देशपछि राज संस्था पक्षधर, राजनैतिक दल, संगठन, समूह र व्यक्तिहरू एकदमै उत्साहित भएका छौँ। त्यसैले उहाँको अभिव्यक्तिको स्वागत गरेका हौँ, राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। शाह आइतबार काठमाडौँ आउने क्रममा तय हुनु अघि राप्रपाले आमसभा गरेको थियो, तर पूर्व राजा शाह आउने निश्चित भएसँगै राप्रपाले आमसभा स्थगित गरेर उनको स्वागत गर्न पार्टी पंक्ति परिचालन गर्ने निर्णय नै गरेको थियो। त्यस क्रममा भने समान विचारधारणा भएका व्यक्ति दललाई समन्वय गरेर विमानस्थलमा पुगेको पनि उनले बताएका छन्। मध्याह्न 12 बजेबाटै सुरु भएको राजावादीहरूको चहल पहलले दिनभर ट्राफिक व्यवस्थापनमा समेत अस्तव्यस्तता भएको थियो। दिउँसो 2 बजेतिर तीनकुनेमा राज संस्थाका समर्थकहरू प्रदर्शनका लागि भेला हुँदा गौरीगाउँ आसपासका केही घण्टा रिङ रोड वान वे मात्र सञ्चालन भएको थियो भने प्रहरीले कतिपय सवारी साधनहरूलाई बागमती करिडोरतिर डाइभर्ट समेत गरिदिएको थियो। पछिल्लो समय राजावादीहरू पार्टी पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा सक्रिय भएपछि भने गणतन्त्रवादीहरूको मनमा चिसो पसेको छ। अघिल्ला वर्षमा पूर्व राजाले लिखित वक्तव्य निकाल्ने गरेका थिए, तर यो वर्ष भिडियो सामग्री नै बनाएर अहिलेका व्यवस्था र त्यसलाई हाँक्ने दलमाथि गम्भीर प्रश्न उठाइदिएका थिए। भिडियो सामग्रीमा उनले राष्ट्रिय समस्या समाधानका लागि आफूले त्याग गरेको दावी गरेका थिए। उनले अब नेपालको उन्नतिका निमित्त के त्याग गर्नुपर्ने त्यसका लागि तयार भएको समेत बताएका थिए। गौशाला र तीनकुने क्षेत्रमा भेला भएका राजावादीले विमानस्थलबाट दलहरूको आँखा बिच्ने गरी निर्मल निवाससम्म जुलुस गरेसँगै त्यसबेला हौसिएका पूर्व राजा शाह गाडीबाट उभिएर निरन्तर हात हल्लाउँदै नमस्कार गर्न मग्न भएका थिए। उनको पछि पछि माओवादी हुँदै एमाले बनेर पनि नयाँ राजावादीमा दरिएका विवादित पात्र प्रसाईको गाडी समेत रहेको थियो। उनी पूर्व राजाकै शैलीमा आफूलाई प्रस्तुत गर्न व्यस्तता भएका थिए। शाहलाई विमानस्थलमा स्वागत गर्न पुगेकाहरूले राजतन्त्रको पक्षमा हुटिङ र नाराबाजी समेत गरिरहेका थिए। दर्शकवृन्द, यसैबीच यता काठमाडौँ महानगरले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई कारबाही गरेको छ। आइतबार पूर्व राजाको स्वागतमा उत्रेकाहरूको तर्फबाट विभिन्न स्थानमा फोहोर गरिएको र भौतिक क्षति पुर्याएको भन्दै महानगरले 1 लाख जरिवाना क्षति तिराएको छ। महानगरपालिकाले पार्टीलाई पत्र लेख्दै आइतबार राप्रपाले आयोजना गरेको कार्यक्रममा सहभागीहरूबाट एयरपोर्ट, तिलगंगा, गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडकपेटी तथा आइल्यान्ड र सोमा रहेका बिरुवाहरू साथै रेलिङमा क्षति र जथाभावी रूपमा फोहोर मैला गरेको जनाएको छ। यता दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री सुदन किराँतीले नेपालमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको दावी गरेका छन्। भन्छन्, न मरेको हजुरबुबा जिउँदो हुन्छन् न राजतन्त्र फर्किन सम्भव छ। उनले बगेको खोला फर्कनु र मरेको मान्छे जिउँदो हुनु दुवै असम्भव भएको भन्दै नेपालमा अब राजतन्त्र पनि फर्किने सम्भावना नरहेको दावी पेश गरेका छन्। सुनसरीको इटहरीमा हिजो आइतबार युवाहरूसँगको एक अन्तर्क्रियालाई सम्बोधन गर्दै किराँतीले दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भएपछि नै नेपालमा राजतन्त्र औपचारिक रूपमा समाप्त भएको।
स्मरण समेत गराएका छन्। उनले आफूले ज्ञानेन्द्र शाहलाई राजा वा पूर्व राजा नभनी सिधै ज्ञानेन्द्र शाह मात्रै भन्ने गरेको समेत टिप्पणी गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक विधि अनुसार सरकार चलाउनु पर्ने भनेर सिकाउनुको सट्टा पूर्व राजा ज्ञानेन्द्र शाहले साथ माग्नु ठिक नभएको बताएका छन्। साथै पूर्व राजालाई प्रधानमन्त्री ओलीले प्रश्न गर्दै देश के भएको छ र बचाउनलाई भन्दै प्रश्न तेर्साएका छन्। आइतबार सुदूरपश्चिम प्रदेश सभा बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले फाल्गुन 7 गते पूर्व राजा शाहले गरेको सम्बोधन सुनेर छक्क परेको प्रसङ्ग सुनाउँदै यो अराजक गतिविधिले देश अप्ठ्यारोमा परेको आरोप लगाएका छन्। उनले भने उहाँ संविधानको कुरा गर्नुहुन्न, कानुनको पनि गर्नुहुन्न, लोकतन्त्र प्रणाली र प्रक्रियाको पनि कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु भन्नुहुन्छ, देश के भएको छ र बचाउनुहुन्छ भन्दै प्रधानमन्त्री ओलीले उल्टै पूर्व राजा शाहलाई प्रश्न तेर्साएका छन्। दर्शकवृन्द, यसैबीच यता विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई स्पष्टीकरणको जवाफ पेश गरेका छन्। मन्त्रिपरिषदको गत बुधबारको बैठकले 4 विषयमा प्रश्न उठाउँदै घिसिङलाई किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। सरकारले उनलाई कार्य सम्पादन मूल्याङ्कन समयमा पेश नगरेको र प्रक्रियामा सहभागी नभएको भन्दै स्पष्टीकरण सोधेको थियो। कार्य सम्पादनमा 50 अङ्क भन्दा तल आएको परिस्थितिमा नियुक्ति बदर गर्ने प्रावधान भए पनि सरकारले नियुक्ति बदरको मनसाय राखेर 0 अङ्क दिएको उनको स्पष्टीकरण रहेको छ। आफूले पेश गरेको मूल्याङ्कनमा कुलमानले 98.99% अङ्क दिएका थिए। त्यसको मूल्याङ्कनका लागि सरकारले विधिवत समिति गठन नगरेको र सुनवाईको मौका समेत नदिएको भन्दै उनको भनाइरहेको छ। यति मात्र नभई विद्युत खपत र मागको खाडल पूरा गर्नका निमित्त सरकारकै स्वीकृतिमा आफूले पदीय जिम्मेवारी पूरा गरेको कुलमानको जवाफ रहेको छ। महसुल बक्यौता उठाउने काममा सरकारले नै अवरोध गरेर बक्यौता उठाउन नसकेको स्पष्टीकरण सोध्नु विरोधाभास उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दिएको जवाब प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा पठाइसकिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बताएका छन्। मन्त्रिपरिषदले स्पष्टीकरण सोधेकाले जवाब पनि मन्त्रिपरिषद कार्यालयमा नै पठाइएको मन्त्री खड्काले बताए। मन्त्रिपरिषदको निर्णयको आधारमा ऊर्जा मन्त्रालयले सोधेको 3 दिने स्पष्टीकरणको जवाफ घिसिङले आइतबार बुझाएका थिए। ऊर्जा मन्त्री खड्काले घिसिङबाट प्राप्त भएको जवाफ आइतबार नै प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बुझाएको जानकारी दिएका थिए भने घिसिङको स्पष्टीकरण ऊर्जा मन्त्रालय मात्र नभई मन्त्रिपरिषदका विषय बनेको पनि मन्त्री खड्काले बताए। कुलमान घिसिङको स्पष्टीकरण र जवाफ अहिले त क्याबिनेटको विषय हो, सिधै क्याबिनेटमा जान्छ, क्याबिनेटले के गर्छ हेरौँ, मन्त्रालयले सोध्ने अधिकार दिएको हो। उनले भने उहाँको जवाफ प्राप्त भयो भन्दै उनले बताएका छन् भने मन्त्रिपरिषदको बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले घिसिङलाई 3 दिने स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयलाई दिएको थियो। सोही आधारमा सोधिएको स्पष्टीकरणको जवाफ घिसिङले आइतबार नै बुझाएका थिए। दर्शकवृन्द, यसैबीच यता राजावादीको प्रदर्शन लगत्तै सभापति देउवा भेट्न बुढा नीलकण्ठ भारतीय राजदूत पुगेका छन्। पोखराबाट काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजावादीले प्रदर्शन गरे लगत्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बुढा नीलकण्ठ पुगेका हुन्। आइतबार अपराह्न राजदूत श्रीवास्तवले सभापति देउवालाई भेटेर समसामयिक विषयमा छलफल गरेको सभापति देउवा निकट स्रोतले जनाएको छ भने राजावादीको प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रदर्शन गरिएको भन्दै आलोचना भइरहेकै बेला राजदूत श्रीवास्तवले पनि सभापति देउवालाई भेटघाट गरेका छन्। यसैबीच यता पोर्चुगलका लागि पर्यटन प्रवर्धक रमेश राज बास्तोलाले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई स्पष्टीकरण दिएका छन्। आइतबार मन्त्रालयले सोधेको स्पष्टीकरणको विषय सार्वजनिक हुने बित्तिकै बास्तोलाले फेसबुकबाट स्पष्टीकरण दिएका हुन्। उनले आफूले पर्यटन प्रवर्धक भए बापत कुनै पनि सुविधा नलिएको, बरु आफैले थुप्रै खर्च गरेर काम गर्नु परेको पनि उनको स्पष्टीकरणमा उल्लेख रहेको छ। यो पद लिए बापत मैले सरकारको 1 रुपियाँ लिएको पनि छैन, कुनै 1 रुपियाँ लाभ लिएको पनि छैन, बरु आफ्नै खर्चमा यहाँ पोस्टर बनाएर हुन्छ कि एयरपोर्टमा चर्को लगेजको मूल्य तिरेर पोस्टर ल्याएर हुन्छ प्रचार गरेको छु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री 5 सम्बोधन गर्दै उनले शुभकामना सन्देशलाई स्वागत तथा एकबद्धता जनाएको भन्दै मन्त्रालयले बास्तोलालाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो।